तादी मिडियाको रिपोर्ट कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता रामेश्वर भण्डारी। हिजो जस्तै फेरि पनि आज एउटै विषयवस्तु भन्दा फरक विषयवस्तु लिएर म उपस्थित भइसकेको छु यहाँहरूलाई जानकारी गराउनलाई। विशेष गरी यो युद्धग्रस्त देश युक्रेन, रसिया जस्तो देशमा भइरहेको यो युद्धले गर्दा आज नेपाली पारिवारिक जीवनमा सम्म असर पुगिरहेको कुराकानी गर्दै अनसनमा बस्नुभएका नेपाली युवाहरूका आफन्तजनहरूले प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। 2 हप्ताभन्दा लामो समयसम्म बस्नुभएको यो सामूहिक अनसन कार्यक्रमलाई 2 हप्तापछि प्रधानमन्त्री कार्यालयको सचिवालयको सहयोगमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा गएर उनीहरूले आफ्नो अनसन तोडेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। विशेष गरी रसियाको तर्फबाट लडिरहेका युवाहरू युक्रेनका युद्धमा कैयौँ फँसेका र कति मरेका र त्यसका विवरणहरूसहित अभियानका अभियन्ताका रूपमा काम गरिरहनुभएका कीर्ति भण्डारीले जानकारी गराएका छन्।
लागि भनेर चाहिँ तीनजना साथीहरू आमरण अनसन र बाँकी साथीहरू रिले अनसनमा बस्नुभएको थियो र अस्ति बिहान मात्रै हामी सामान्य प्रधानमन्त्रीको निर्देशनमा हाम्रो सचिवालयबाट हामी त्यहाँ गएर छलफलहरू भइसकेपछि नेपाल सरकारले जीवन रक्षाको लागि, उद्धारको लागि, राहतको लागि पहल निरन्तर गरिराखेको र यो पहललाई अझै प्रभावकारी बनाउने प्रधानमन्त्री कार्यालयको प्रतिबद्धतापछि प्रधानमन्त्री कार्यालयका सचिव गणेश पाण्डेज्यूको हातबाट गिफ्ट लिएर यहाँहरूले आमरण अनसन तोड्नु भएको थियो।
विशेष गरी नेपालका युवाहरूको बेरोजगारको समस्याले गर्दा विभिन्न दलालहरूको माध्यमबाट युवाहरू रसियामा युद्धग्रस्त भूमिमा लडाकुको रूपमा, सेनाको रूपमा प्रयोग भएका कुराहरू अभियानका अभियन्ताहरूले बताइरहेका छन्।
र त्यति बेला अनसन तोड्ने क्रममै एउटा चाहिँ मैले यहाँहरूसँग गरेको प्रतिबद्धता त यहाँहरूले आमरण अनसन तोडिसकेपछि लगत्तै भोलिपल्ट सम्माननीय प्रधानमन्त्रीसँग यहाँको भेट गराउने प्रतिबद्धता त्यही बिचमा भएको थियो। हामीले हिजो धेरै प्रयत्न गर्दा गर्दै पनि सम्माननीय प्रधानमन्त्रीका पूर्व निर्धारित धेरै कार्यक्रमले गर्दाखेरि सकेनौँ र आज बिहानको समय हामीले निर्धार गरेका हौँ र त्यही पनि यहाँहरूलाई बिहान हामीले 8:30 बजीको समय दिँदा दिँदै सामान्य प्रधानमन्त्रीको अति महत्त्वपूर्ण भेटघाटहरू रहेकोले यहाँहरूलाई करिब 2 घन्टा प्रतीक्षा गर्नु पर्यो।
प्रधानमन्त्री कार्यालयमा रुसको र रसियाको युक्रेनको युद्धको बारेमा फँसिरहेका नेपालीहरूको डाटासहित प्रस्तुत गरिरहनुभएका
त्यसको लागि हामी सचिवालयको तर्फबाट क्षमाप्रार्थी रहेको कुरा जानकारी गराउँदै यस अभियन्ता कीर्ति भण्डारीलाई आफ्ना विषयहरू राखिदिनलाई म अनुरोध गर्छु।
अभियानका अभियन्ता कीर्ति भण्डारीले विज्ञप्तिको साथ प्रधानमन्त्री कार्यालयमा आफ्नो कुरा राख्नुभएको थियो।
धन्यवाद छ। हामीले चाहिँ लिखित रूपमै प्रधानमन्त्रीज्यूलाई यो एउटा अहिलेसम्मको गतिविधि र विवरण, कुन अवस्थामा छन् रुसी सेनामा आबद्ध साथीहरू र परिवारको पीडा के छ भन्ने सन्दर्भमा लिखित रूपमै यो डकुमेन्टेसन बुझाउने कार्यक्रम छ। सर्वप्रथम म यो चाहिँ पढेर सुनाउँछु, त्यस पश्चात प्रधानमन्त्रीलाई। धेरै लामो छैन, यो चाहिँ सबै साथीहरूको गुनासो के छ भने गृहमन्त्रीज्यूलाई हामीले ध्यानाकर्षण गराउन जाँदा पनि म स्वयं अध्ययन गर्छु भनेर उत्तर दिनुभएको र त्यो प्रति पीडितहरू चाहिँ निराश हुनुभएको। हस् हस्, धन्यवाद सर।
नेपाल सरकारको तर्फबाट नेपालीले खेल्ने भूमिका र नेपाल सरकारले यो क्षेत्रमा द्वन्द्वग्रस्त क्षेत्रमा फँसेका नेपालीहरूलाई कसरी उद्धार गर्न सकिन्छ र उनीहरूको जीवन रक्षार्थको लागि नेपाल सरकारले गर्नुपर्ने भूमिका र
सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल। विषय रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षाको पहलका लागि अनुरोध। रुस र युक्रेन युद्धको पृष्ठभूमिमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताका लागि पहल गरिदिन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका तर्फबाट अनुरोध गर्दछौँ।
रसिया स्थित आफ्नो राजदूतावासमा जानकारी गराइसकेका कुरा प्रचण्डले बताउनु भएको छ, प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। त्यसै गरी युद्धग्रस्त क्षेत्रमा नेपालीलाई प्रयोग भइरहेका कुराहरूमा नेपालका विभिन्न प्रकारका निकायहरूमा चासोको विषयवस्तुहरू बन्न पुगिसकेको छ।
वैदेशिक रोजगारीको प्रलोभनमा परी रुसी सेनामा भर्ना हुन पुगेका नेपाली युवाहरूको संलग्नताबारे प्रधानमन्त्रीज्यू अवगतै हुनुहुन्छ। रुसी सेनामा आबद्ध नेपालीका परिवार।
आगामी दिनमा नेपाली युवाहरूले विदेशीको भूमिमा गएर लड्न नपरोस् भन्ने कुरामा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अठोटको साथ नेपाली युवाहरूलाई नेपालमै आफ्नो रोजगारको ग्यारेन्टी गर्ने जस्ता कुराहरू पनि अभियानका रूपमा त्यहाँ प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री कार्यालयसम्म पुग्नुभएका अभियन्ताहरूको बिचमा बोल्नुभएको छ र रसियामा फँसिएका, युद्धग्रस्तमा फँसिएका युवाहरूलाई उनीहरूको जीवन रक्षाको लागि कसरी नेपाल फर्काउन सकिन्छ भन्ने विषयमा कूटनीतिक पहल पनि भएका कुराको बारेमा उहाँले अभियन्ताका आफन्तहरूलाई मन्त्रालयमै बोलाएर छलफल गरेर अनसन तोड्ने काम गरेका छन् भन्न सकिन्छ।